हामी अति पवित्र गङ्गाभन्दा पनि हजारौँ गुणा पवित्र यस्तो ज्ञान गङ्गामा भगवानका अनुग्रहले, आचार्यहरूका अनुग्रहले, हजुरहरूका अनुग्रहले अवगाहन गर्ने, सुनाउने उद्देश्यले पनि यो विषय चिन्तन गर्ने परम सौभाग्य प्राप्त गरिएको छ। वरवरमुनि स्वामीजी महाराज र श्री शैलेश मुनि यी शिष्य र आचार्य दुईटै बडा विलक्षण भइबक्सिन्छ। आचार्यमा अत्यन्त निष्ठा छ श्रीमद् वरवरमुनि स्वामी महाराजको। यस्ता स्वरूप, रूप, गुण, वैभव, सौशील्य, सौन्दर्य आदि आत्माका गुण र दिव्य मङ्गल विग्रहका गुणले वरवरमुनि स्वामीजी महाराजमा अत्यन्त आस्था अर्थात् प्रेम, शिष्यानुरक्ति, शिष्यको अद्भुत अनुराग, शिष्यप्रति अद्भुत अनुराग गर्दै अनि वरवरमुनि स्वामीजी महाराजले पनि आफ्ना आचार्यमा अद्भुत अनुराग गर्दै समय यापन गर्दै जाँदा आफ्नो आचार्य विषयक पद्य बनाइबक्स्यो। श्री शैलेश दया के अरे नमः श्री शैलनाथाय। यो अरू पनि द्राविड भाषामा कतिपय पद्यहरू लेखिबक्स्यो। यस प्रकारले प्रतिदिन प्रत्येक क्षण बढिराखेको छ ज्ञान, भक्ति, वैराग्य, जसको यस्ता श्री शैलनाथ गुरुले श्री भट्टनाथ सूरीको दिव्य प्रबन्धको पनि व्याख्या लेखिबक्स्यो। सायद तिरुपल्लाण्डुको होला। यस प्रकारले मन वचन कर्मले निरन्तर भगवत भागवत आचार्य कैङ्कर्य अभिवृद्धि गर्दै गर्दै भगवत भागवत आचार्य कैङ्कर्य नै दिव्य सम्पत्ति मानिबक्सिने भएका श्री शैलेश मुनिले उहाँको मनमा यस्तो आयो कि सकल वेद वेदान्त प्रतिपाद्य भगवान श्रीमन्नारायणको देश विशेषमा नित्य कैङ्कर्य प्राप्त गर्न पाए हुन्थ्यो। यो प्रकृतिको सम्बन्ध भगवत सेवाको, नित्य भगवत सेवाको विरोधी प्रकृति सम्बन्ध नाना प्रकारले कहिले स्वास्थ्यले साथ दिँदैन र सेवा गर्न पाइँदैन, कहिले केही सुत्केरो पर्छ, कहिले जुठो पर्दछ, त्यसले साथ दिँदैन, कहिले हावाहुरी आउँछ र अनि पट बन्द गरेर बस्न पर्दछ, सेवा मिल्दैन। उहाँ त्यस्तो होइन। त्रिपाद भूतिमा नित्य निरन्तर भगवानको कैङ्कर्य गर्न पाइन्छ। त्यसो हुनाले भगवत कैङ्कर्यको विरोधी यो शरीर, स्वास्थ्य खराब हुँदै जाँदा, आयु वृद्धि हुँदै जाँदा, वृद्धावस्था हुँदै जाँदा यस्तो हुने हुनाले यो प्रकृति सम्बन्धलाई परित्याग गरेर देश विशेषमा गएर अर्थात् श्रीमद् वैकुण्ठमा गएर आफ्ना आचार्य श्री लोकाचार्य स्वामीजीको श्री चरणको छत्र छायामा अत्र परत्र चापि नित्यम यदीय चरण शरणम मदीय, यहाँ पनि आचार्यका चरणारविन्द नै शरण हुन् भने उहाँ पनि तिनै फल हुन्। त्यसो हुनाले तिनै आफ्ना आचार्यको सेवा गरेको ती यहाँबाट गएका मुक्तात्मामा भएको निष्ठा देखेर भगवान आनन्द विभोर भइबक्सिन्छ। अनि आचार्य सहित लजाउँ भगवानको समीपमा सबै आउनुहुन्छ। यो रमाइलो, यो अद्भुत आनन्द परम्परा, समाप्त नहुने आनन्द परम्परा, उत्तरोत्तर बढिराख्ने नित्य नव नव आनन्द परम्परा।
त्यसो हुनाले श्री लोकाचार्य स्वामीजीको श्री चरणारविन्दको ध्यान गर्दै वैकुण्ठ जान पाए हुन्थ्यो, भगवानले बोलाए हुन्थ्यो भन्ने यस्तै चिन्तन गर्दै आफ्ना आचार्य चरणको गुरुपादाम्बुजम ध्यायत, निरन्तर गुरु चरणारविन्दको ध्यान गर्नु भनेको हुनाले त्यही चिन्तन गर्दै उहाँलाई एउटा सामान्य मानसिक चिन्ता हो कि त्यो मानसिक रोग भएको कसो भयो। मानसिक रोग भनेको मन असन्तुलित भनेको होइन, मनमा एउटा चिन्ता भयो, संसारको गति हो, छोडेर जाने हो, म गएपछि त्यो पवित्र परम्परालाई श्रीमद् वरवरमुनि स्वामीजी सक्षम भइबक्सिन्छ, तर उहाँलाई अब अपार शिष्य सम्पदाहरू छन्, त्यसैमा मस्त रहँदा यो जो ज्ञान परम्परा, यो ज्ञान परम्परा संस्कृत प्रबन्धमा सबैको बडा बडा विद्वानहरू संस्कृत वेदान्तमा प्रवृत्त हुन्छन्। संस्कृत वेदान्तको मुटु जो द्राविड वेदान्त हो, त्यो द्राविड वेदान्तमा संस्कृत वेदान्त रूपी सुन्दर श्री विग्रहको प्राण द्राविड वेदान्तमा व्यक्तिहरूको अभिरुचि हुँदैन। त्यसो हुनाले यी हाम्रा आचार्यहरूले दिइबक्सिएको स्वयं भागवतले कलौ खलु भविष्यन्ति नारायण परायण, भगवान श्रीमन्नारायणलाई नै आधार उपाय फल सर्वस्व मान्ने भएका त्यस्ता प्रपन्न जन कुटस्थ व्यक्तिहरू कलियुगमा हुन्छन् भनेर श्रीमद् भागवतमा बताए अनुसार भक्तिले पनि उत्पन्न द्रविड साहम, भक्तिको उत्पत्ति पनि द्रविड देशमा। त्यस हुनाले यो जुन द्राविड वेदान्त हो, यो वेदान्तको रक्षा कसले गर्ला र? संस्कृतमै धडाधड धडाधड पढ्ने होला भनेर त्यो चिन्ताले अनुहार अलिकता मलिन भयो स्वामी। अलिकता त्यसले चिन्तित भएर यसो स्वामीजी बिस्तार आँसु दिइबक्सेको छ। त्यो चिन्ताले शरीर अति अलिकता शिथिल भएको छ। वृद्धावस्था मनको चिन्ताले केही चिन्तित भएर यो चिन्ता यो व्याधि कहिलेसम्म सहने हो हे नारायण भनेर यो प्रकृतिको सम्बन्धदेखि मलाई मुक्त गराइदिनुहोस् भनेर भगवानलाई प्रार्थना गर्दै रहेका श्री शैलेश स्वामी महाराजलाई अलिकति अनुहार मलिन देखेर केही चिन्तित भएको देखेर श्री रम्यजा मातृमुनि अर्थात् श्रीमद् वरवरमुनि स्वामीजी महाराजले आएर हात जोडेर साष्टाङ्ग प्रणाम गरेर अडियन दासानुदास स्वामीन, हजुरले केही चिन्ता गरिबक्स्या छ र पहिले जस्तो त्यति अनुयाग पनि अलिक कम गरिबक्सिन्छ, बोल्न नि कम गरिबक्स्या छ, अलिक चिन्तित भए जस्तो भइबक्सिन्छ, केही चिन्ता छ र भन्दा शरीर त यस्तै हो, रोगको व्याधि हो, त्यसको चिन्ता छैन, आज कि भोलि जसरी नै सबैले छोड्न सबैले छोड्छु, भगवान कहाँ जान्छु, त्यो चिन्ता छैन। तर यो हाम्रा पूर्वाचार्यहरूले आलवारहरूले हामीसँग हस्तान्तरित गरेको यो अपार सम्पत्ति, अमूल्य सम्पत्ति, परम आनन्द प्रसव गर्ने यो सम्पत्ति, यो सम्पत्तिको वारिस, यसको उत्तराधिकारी, यसलाई सम्यक परिचालन गर्ने व्यक्ति को होला, यही एउटा मेरो चिन्ता छ। के होला, कुन्नी कठोर कलिकाल छ यो, कस्तो दशामा पुग्न पर्ने हो। श्री पराङ्कुश परकाल कुलशेखर आदि दिव्य सूर्यहरूका दिव्य सूक्तिमा रुचि विश्वासले युक्त भएका व्यक्तिहरू यो वेदान्त मार्गलाई उद्धार गर्ने को छन् अथवा को होलान्, अहिले को छन्, पछि को होलान्, होलान् कि नहोलान्, यही चिन्ता छ, यही चिन्ता छ। सब संस्कृतमा कृत भूरी परिश्रम हुन्छन्, तर यो द्राविड वेदान्तलाई त्यति चासो दिँदैन। मलाई यो चिन्ता छ। भनेपछि वरवरमुनि स्वामीजीले श्री शैलेश मुनि स्वामीजीका दिव्य युगल चरणारविन्दमा साष्टाङ्ग प्रणाम गरेर अनि निवेदन गरिबक्स्यो, विज्ञापन गरिबक्स्यो। स्वामीन चिन्ता नै गरिबक्स्यो, यो दास छ, दासको यो विज्ञापन हजुरले स्वीकार गरिबक्स्यो। विज्ञापनम यदि दमद्यतु मामकीनम अङ्गीकुरुष्व, दासको विज्ञापन, दासको निवेदन स्वीकार गरिबक्स्योस्। यो हजुरको अभिष्ट, हजुरले द्राविड वेदान्तमा परिश्रम गरेर द्राविड वेदान्तको प्रचार प्रसारमा कोही दत्तचित्त होस् भनिबक्स्यो, त्यसलाई दासले स्वीकार गर्दछु भनेर स्वामीजीको पाउमा साष्टाङ्ग प्रणाम गरिबक्स्यो। श्री शैलेश स्वामीजी महाराजले भनिबक्सिन्छ, हे श्रीमद् वरवरमुनि स्वामी महाराज, यति मुखले भनेर मात्र पर्याप्त हुँदैन, हजुरले मेरा पाउ छोएर शपथ खानुहोस्, कसम खानुहोस्, मलाई विश्वास हुन्छ भनेपछि स्वामीजीले भनेअनुसार उहाँका दुईटै चरणारविन्द शिरमा राखेर प्रतिज्ञा गरिबक्स्यो कि स्वामीन, दासले प्रतिज्ञा गर्दछु कि द्राविड वेदान्त, संस्कृत वेदान्त सबै भेटिन्छन्, द्राविड वेदान्त जो दुर्लभ ज्ञान छ यसमा, यिनका अत्यन्त सबै प्रकारको विशद संक्षेप सब प्रकारले व्याख्या गरेर सप्रसङ्ग उपोद्घात हेतुता अवसर तथा स्वरूप ऐक्य कार्य सोडा सङ्गति दृश्यते भन्नेअनुसार सोडा सङ्गति व्याख्यान सबै लक्षणले दासले उपदेश गर्नेछु भनेपछि अत्यन्त प्रसन्न भइबक्स्यो। श्रीमद् वरवरमुनि स्वामीजी महाराजको सत्य प्रतिज्ञा सुनेपछि श्री शैलेश स्वामीजी महाराजलाई आनन्द भएर अनि उहाँले भनिबक्सिन्छ, बाबु हेर, संस्कृत भाषामय शास्त्रहरूमा आसक्त भएर समय त्यसैमा नबिताउनुहोस्, जान्न पर्दछ। भाष्य पढ्नु, गीता भाष्य, श्रीभाष्य आदि पढेर तिनको रामानुज स्वामीको आज्ञा अनुसार एकपटक प्रवचन गर्नु, रामानुज स्वामीजीको श्रीमुख विकास होस् भन्नको लागि आचार्यका श्रीमुखबाट सुन्नु अनि त्यसपछि अगाडि हाम्रा आचार्य रामानुजाचार्य स्वामीजीको मुखोल्लासको लागि पराङ्कुश आदि, पराङ्कुश मुनिन्द्र आदि परमाचार्यहरूको दिव्य सूक्तिहरूले नै, ती दिव्य सूक्तिका व्याख्याले नै काल अर्थात् समय कालक्षेपण गर्दै हाम्रा पूर्वाचार्यहरू जसरी श्रीरङ्गममा बसेर वेदान्ती स्वामीजी, श्री कैलवरदास स्वामीजी, श्री कृष्णपाद स्वामीजी, श्री लोकाचार्य स्वामीजी जसरी पवित्र रहस्य ग्रन्थ द्राविड वेदान्तको प्रवचन परायण भएर जीवन मुक्त भइबक्स्यो, जो कि कैलवरदास स्वामीको सेवाको लागि अत्रैव केवल अनन्य पराल भैरन शुश्रूषणां निजगुरोरुपसेति मांसः यनाम प्रमेय शरणीं प्रतिपद्यमानः केवा त्यजन्ति निजदेशक पादम। अझ के भनेको छ, दिएको वैकुण्ठलाई छोडेर यहीँ रहिबक्स्यो भन्ने उपदेश रत्नमालामा आउँछ। त्यसो हुनाले आचार्यको आज्ञा भएको हुनाले एकपटक राम्रोसँग श्रवण गरेर एकपटक त्यो गीता भाष्य, श्रीभाष्य आदि स्वामीजीका नवरत्नको पठन पाठन प्रक्रियाबाट चलाएर सकल समय निरन्तर द्राविड वेदान्तको पढ्ने पढाउने व्याख्या गर्ने गरेर समय बिताउनु। हाम्रा आचार्यको पनि यही आज्ञा छ, परमाचार्यको पनि यही आज्ञा छ। हाम्रा पूर्वाचार्य जसरी यिनै ग्रन्थको कालक्षेप गर्दै श्रीरङ्गे एव नित्यम वसन मङ्गलाशासन परोभव, श्रीरङ्गमा नै रहेर भगवान भागवत आचार्यको मङ्गलाशासन गर्नुहोस्, भगवानको मङ्गलाशासन गर्नुहोस् भनेर भनिएको छ। वरवरमुनि स्वामी महाराजलाई श्री शैलेश मुनिले यस प्रकारले आशीर्वाद दिँदै आदेश दिँदै आफ्ना सबै शिष्यतर्फ पनि फर्केर भनिबक्सिन्छ, हेर हे सात्विक शिखामणि मेरा प्रिय शिष्य हो, यहाँलाई सामान्य नसम्झिनु। वरवरमुनि स्वामी महाराजलाई परम सात्विक भइबक्सिन्छ। यहाँ तिमीहरूले अनुभव गरे होला आजसम्म, जान्न पर्ने सबै जानिबक्सेको छ। शरणागतको जीवनको लागि अत्यन्त कुशल भइबक्सिन्छ। त्यसको लागि मानव अर्का रामानुज स्वामी जस्तै भएर, अभिनव रामानुज स्वामीजी भएर अनन्तकै अवतार भएका यहाँ स्वामीजी हुनुहुन्छ, अपर रामानुज अनन्त अवतार, यहाँको श्री चरणारविन्दको आश्रय गर तिमीहरूको कल्याण हुन्छ भनेर आफ्ना शिष्यहरूलाई आज्ञा दिएको छ। त्यसपछि अब परमपद जानी मेसो आइसक्यो, उहाँलाई भगवान्ले बोलाइबक्स्यो। सबैतिरबाट मन एकत्र गरेर बस गुरुपादाम्बुजलाई ध्यान गरेर श्री शैलेश मुनिका युगल चरण के अरे श्री लोकाचार्य स्वामी महाराजका युगल चरणारविन्दको ध्यान गर्दै गर्दै श्री शैलेश मुनि वैशाख बहुलाष्टमीमा उहाँले संसार छोडेर आफ्नो धेरै पहिलेदेखि अभिलषित आफ्नो अभिष्ट श्रीमद् वैकुण्ठमा आचार्य चरणारविन्दलाई प्राप्ति गरिबक्स्यो श्री शैलेशाचार्य स्वामी महाराज। त्यसैलाई भनिबक्सिन्छ वरवर मुनि मुनिमुख्य तस्य शिष्या महान्त। वरवर मुनि स्वामी जस्तै अरू पनि उहाँका महान महान शिष्यहरू हुनुहुन्थ्यो। आचार्यको वियोगमा अत्यन्त व्यथित भए उनीहरू, अधीर भए, रोए कराए। आखिरमा जसरी भए पनि चित्त बुझाएर जसरी और्धे क्रिया गर्ने हो, ब्रह्मवेद संस्कार विधिपूर्वक गरेर अनि सबै क्षौर गरेका, स्नान गरेका, शुद्ध वस्त्र धारण गरेका, ऊर्ध्वपुण्ड धारण गरेका, द्वादश तिलक धारण गरेका ती श्री वैष्णवहरू, आचार्यहरू, ज्ञानी महात्माहरू उत्सव उपस्थितिमा ब्रह्मवेद संस्कार भएर अनि उहाँलाई संस्कार गरिबक्सिन्छ। वरवरमुनि स्वामी महाराजले सबैलाई साथमा लिएर उहाँको आचार्यको सबै संस्कार गरिबक्स्यो, दशगात्रहरू अनि उता यथावसर श्री चूर्ण परिपालन अर्थात् श्री वैकुण्ठोत्सव आदि भव्य वैभवका साथमा श्री वरवरमुनि स्वामी महाराजले आफ्ना आचार्यको वैकुण्ठोत्सवमा कुनै कमी राखिबक्सेन। अनि जसरी आलवार तिरुनगरीमा परमाचार्य पराङ्कुश मुनिको श्री चरणारविन्दको सेवाद्वारा आत्मलाभ प्राप्त गरिबक्सिएका यी वरवरमुनि स्वामी महाराजले रामानुज मुनिको पनि आलवार तिरुनगरीमा विभिन्न दिव्य देशहरूमा रामानुज स्वामीजीको पनि दिव्य मन्दिर निर्माण गरेर उहाँको दिव्य श्री विग्रहको प्रतिष्ठा गरेर भगवान रामानुज स्वामीजीको पनि भोगरागहरूको व्यवस्था सबै गरिबक्स्यो। र यहाँ बताउनुहुन्छ कि अर्थात् यस्तो वैकुण्ठोत्सव भयो कसको त श्री शैलेश स्वामी महाराजको, जो शैलेश स्वामी महाराजले कुरुकापुरीमा परमाचार्य श्री पराङ्कुश मुनिको दिव्य चरणारविन्दको सेवाद्वारा प्राप्त गरिबक्सेको छ, जसले रामानुज मुनिको भविष्यत आचार्य जो षड्कोप सूरीले मधुर कविलाई दिएको त्यो नै भविष्यत आचार्य रामानुज स्वामी महाराज दिव्य विग्रह प्राप्त गरेर रामानुज स्वामी महाराजको लागि दिव्य मन्दिर निर्माण गर्ने, प्रतिष्ठापना गर्ने अनि सबै प्रकारका व्यवस्था मिलाउने आदि जो यी दिव्य कैङ्कर्यहरू हुन् र दिव्य सूक्ति दिव्य सूर्यहरूको श्री सूक्ति रसमा डुब्की लगाउने र अरूलाई पनि त्यस्तो आनन्द प्रकट गराउने, यी दिव्य प्रबन्धको अनुसन्धानले अरूलाई पनि त्यस्तो आनन्द दिलाउने, सम आनन्दानुभवी सबैलाई बनाउने यस्ता अद्भुत अतिमानुष चरित्र दिव्य गुणहरू श्री शैलेश मुनिमा पनि असाधारण थिए, अन्यत्र जहाँ तहीँ नपाइने। त्यसपछि आचार्य परमपद भइबक्सियो। हामी हाम्रा सम्प्रदायका आदि भइबक्सेका मूल भइबक्सेका जो आलवारहरू भइबक्सिन्छ, भूतम सरस्य, भूतयोगी, सरयोगी, महदयोगी अनि भक्तिसार योगी, श्री कुलशेखर आलवार, मधुरकवि आलवार आदि गरेका यी योगीहरूका श्री वचनमा भक्ति बढाउँदै भकुला भरणादिसु, भकुला भरण भनेको माता पिता युवतयस्तनया विभूति भनेर गाइने, उहाँका र अरू अरू आलवारहरूले रचना गरेका दिव्य प्रबन्धहरूको दिव्य अर्थ व्याख्यान गर्ने भएका आचार्यहरूलाई उहाँले आश्रय गरिबक्स्यो। श्री वरवर मुनिस्वामी महाराजले अनादि आचार्यहरूका श्री सूक्तिलाई प्रमाण मानेर, अर्थात् नित्य सूर्यहरूका के प्रमाण त हेर्नुहोस्, तीन चिज अत्यन्त जान्न पर्ने मननीय विषय हो, त्यतिले सबै सिद्धिन्छ। तीन तत्त्व पनि हो जस्तै त्यस्तै चाहिँ प्रमाण, प्रमाता, प्रमेय, यी तीन चिजलाई जान्न पर्दछ। वरवरमुनि स्वामीजी महाराजले विलक्षण प्रमाण, नित्य निर्दोष प्रमाण, वेद भगवान भए जस्तै भगवानका दिव्य अनुग्रहले कहिल्यै पनि जसको ज्ञान मलिन भएको छैन त्यस्ता नित्य सूर्यहरू भगवत सङ्कल्पले यहाँ अवतार लिएर अनि भगवानका कृपाले भगवानले आफ्नो दर्शन दिलाइबक्सेर भगवानको दर्शनले सारा अज्ञान निवृत्त भएका ती आलवारहरूले यथार्थ सत्य तथ्यको निरूपण गरिबक्सेको हो। त्यसो हुनाले ती आचार्यहरू दिव्य सूर्यहरू प्रमाता प्रधान भइबक्सिन्छ। उहाँहरूका श्री सूक्ति दिव्य प्रबन्ध प्रमाण प्रधान हुन् र अब प्रमेय मूर्धन्य अर्चावतार भगवान र अनि भागवतहरू भइबक्सिन्छ। प्रमाता आलवार आचार्यहरू भन्ने यस विषयमा अत्यन्त विश्वासले युक्त भइबक्सेका वरवरमुनि स्वामीजी त्यति बेला कुरुकापुरीमा रहेर जुन कुरुकापुरी श्री सौम्यजामात्रे मुनीश्वरस्य प्रसाद सम्पत्त प्रथमास्पदाय, श्री सौम्यजामात्रे मुनिको कृपाले सम्पन्न हुने भने त्यस्ता सबैको आस्थाका केन्द्र भइबक्सेका भनिएका त्यस्ता वरवरमुनि स्वामी महाराजले पढाएर कतिपय अत्यन्त उत्तम उत्तम शिष्यहरू तयार भए। उहाँको समीपमा आए। वरवरमुनि स्वामी महाराजको दिव्य कीर्ति कर्ण परम्पराले सर्वत्र दिगदिगन्त फैलियो। अनि हो यस्ता आचार्यका सन्निधिमा गएर हामी पनि कृतकृत्य बनाउँ भनेर धेरै उत्तम उत्तम शिष्यहरू दिव्य आत्मस्वरूपले दिव्यात्मका ज्ञानले युक्त भएका, तत्त्वत्रयको यथार्थ ज्ञान भएका त्यस्ता आचार्यहरू अर्थात् शिष्यहरू आएर स्वामीसँग मिल्नुभयो। स्वामीजीमा भएको अद्भुत जो आचार्यत्व हो त्यसलाई देखेर त्यसमा आसक्त भएर शिष्य पनि बने धेरै। तीमध्येमा धेरै हुनुहुन्छ, त्यसमा पनि आठ गद्दीका स्वामी भइबक्सिन्छ भने यहाँ कतिपयलाई सुन्दर वरद एउटा आचार्य, यहाँले चतुर्थ आश्रम स्वीकार गरेको छ। परम विरक्त भएको हुनाले चौथो आश्रम स्वीकार गरेर जसको नाम श्री रामानुज मुनि नाम रह्यो, त्यही नामले बोलाइने भइबक्स्यो। अनि यहाँ जो स्वामीजी हुनुहुन्छ वरवर मुनि स्वामीजीको श्री चरणयुगलको छाया जस्तै स्वामीजी नभइकन बस्न नसक्ने, उहाँकै सेवामा निरत भएर बसिबक्स्यो। श्री सुन्दर वरद भन्ने। यस प्रकारले आफ्ना अन्तरङ्ग साधु सन्तहरूका साथमा सेवा गरिबक्सिने भएका स्वान्तरङ्ग शिष्यहरूद्वारा सेवित, जसको अनेक प्रकारका साधु सन्त महात्मा सत्शिष्यहरूले सेवा गरेका छन्, यस्ता श्री वरवरन स्वामी महाराजलाई जसले दिव्य सूक्तिको निरन्तर अभ्यास गर्ने, उसको अर्थ अनुसन्धान गर्ने, यस प्रकारले सबै काल समाप्त गरिबक्सेको छ जसले, अर्थात् सबै काल द्राविड वेदान्तको अनुशीलन परिशीलन गरेर बितेको छ जसको। यस्ता वरवरन स्वामीजीका मनमा एउटा चिन्ता भयो, अरे राम राम, म के को होला, खाँबो भएर स्थाणु भएर कतै नचरपडाइकन एकै ठाउँ मात्रै बसेको छु, कति महत्त्वपूर्ण कुराहरू सुन्न जान्न पर्नेछ। वास्तवमा एउटा उहाँलाई चिन्ता आयो कि यो विशाल भूमण्डलमा पृथ्वीमा धेरै दिव्य क्षेत्र प्रसिद्ध छन्, त्यसमा पनि 108 दिव्य देश प्रसिद्ध छन्, जो दुईटा यहाँ छैनन्, दुईटा वैकुण्ठ। संसारमा 8वटा वैकुण्ठ छन्, अष्टभू वैकुण्ठ, के अरे अष्टोत्तर शत वैकुण्ठ, 108 वैकुण्ठ छन्, अर्थात् 108 दिव्य देश छन्। भू वैकुण्ठ 8वटा छन्। अब त्यो सबैमा जाने हो, सबैमा जान नभए पनि चारवटा स्थान अत्यन्त पवित्र छन् भनेर आचार्यहरूले निरन्तर अनुसन्धान गरिबक्सिन्छ। त्यो श्लोक हो श्रीरङ्गमङ्गलमणिं करुणानिवासं श्री वेङ्कटाद्रि शिखरालय कालमेघं श्री हस्तिशैल शिखरोज्ज्वल पारिजातं श्रीशं नमामि शिरसा यदुशैलदीपम अरे श्रीरङ्ग मङ्गलमणि, भगवान श्रीमन नारायणका चारवटा आठवटा भूवैकुण्ठमा पनि चारवटा अत्यन्त महत्त्वपूर्ण मूर्धन्य स्थान छन्। ती स्थानमा पनि सर्वप्रथम श्रीरङ्गम भगवान भइबक्छ। श्रीरङ्गम जाने हो क्या जाने हो? अब यो श्रीरङ्गम त हिँड्नुहोस् क्या, किन हो यस्तरी आँखा चिम्लेर बसेको, पैसा अन्त अन्त खर्च गर्नुहुन्छ।
गइदिनुहुन्छ गरेर भागेर जानुहुन्छ जानुहुन्छ।
श्रीरङ्गममा लैदिउँला, यी दिव्य देश लैदिउँला। ल भगवान्ले राम्रै गर्नुभएछ भने दक्षिण यात्रा गराइदिउँला। श्रीरङ्गम यो श्री वैष्णवको राजधानी, श्री वैष्णव राजधानी श्रीरङ्गम। वास्तवमा अर्को वेङ्कटाद्रि, तेस्रो करिगिरी पनि भन्छन्, हस्तेद्री पनि भन्छन्, अर्थात् श्री काञ्चीपुरीमा श्री वरदराज भगवान। अर्को यादवाद्रि, यादवाचल, मेलुकोटे भन्दछन्। त्यही हुनाले सबैले यो भगवानका सामने अनियन गाइसकेपछि भन्छन्, भगवान सामने अनुसन्धान गर्ने परम्परा छ। श्रीरङ्ग मङ्गलमणिम करुणा निवासम अरे श्रीरङ्गका मङ्गलमणि भई बक्सिन्छ, जहाँ करुणा करुणा मात्रै छ, कृपा मात्रै, दया मात्रै छ।
होइन भन्ने।
हामीले अनुसन्धान गरिन्छ कहिले कहिले। श्रीरङ्ग मङ्गलमणिम करुणा निवासम, अब नभनेका त कण्ठ हुन्थेन। श्री वेङ्कटाद्रि शिखरालय कालमेघम, अर्का श्री वेङ्कटाद्रि पर्वतका कालमेघ भई बक्सिन्छ भनेको पानी पार्ने मेघ के, हामीहरूको तापत्रय नाश गर्नलाई पानी पार्ने मेघ भई बक्सिन्छ, करुणा रूपी पानी पारी बक्सिन्छ। श्री वेङ्कटाद्रि शिखरालय कालमेघ। अर्का श्री हस्ती शैल शिखरोज्ज्वल पारिजात, श्री हस्त्याद्रि भनेको काञ्चीपुरीमा श्री वरदराज भगवान हो, उहाँ मानव पर्वत शिखरको उज्जवल पारिजात जस्ता भई बक्सिन्छ, कल्पवृक्ष। अनि अर्का श्री सम नमामि शिरसा यदुशैलदीपम, यदुशैलदीप भनेको मेलुकोटा त्यो यादवाद्रि पर्वतका मङ्गल द्वीप, झलमल्ल द्वीप, रमाइलो छ हजुर। यी ऊभन्दा ऊ बढी, ऊभन्दा ऊ बढी जस्ता पनि छन् कि यसो अनुसन्धान गर्दा अपार आनन्द छ भेङ्कटा के अरे मेलुकोटामा पनि। तल जाँदा त्यो वैकुण्ठ गङ्गा हुनुहुन्छ, सानो साँगुरो ढुङ्गाबाट कसरी बगाइछन् वैकुण्ठ गङ्गा। त्यहीँ गएर नुहाउन सकिन्छ, माझैमा गएर चप्लन चुप्लन गर्न सकिन्छ। उसै परे साँगुरो ठाउँमा सो पल्टने भने गण्डकी थुनिन्छ, नदी नै थुनिन्छ। त्यस्तो राम्रो रमाइलो ठाउँ छ तल। अनि नुहाएर आयो माथि आउनुपर्छ, नृसिंह भगवानको दर्शन गर्न माथि जानु पर्यो। अब अरू के अरे कल्याण पुष्करिणी तल छ। अनि भगवान श्री सम्पत कुमार भगवान, तिरुनारायण भगवान भइबक्सिन्छ। त्यसो हुनाले यी सबैमा पहिले उच्चारण गरिएको जो श्रीरङ्गम का भगवान भइबक्सिन्छ, उहाँको महत्त्व कस्तो छ भने भगवानको नाभि कमलबाट उत्पन्न भएका ब्रह्माजीद्वारा पहिले आराधित भगवान हुनुहुन्छ रङ्गनाथ भगवान। श्रीरङ्गममा रङ्गनाथ भगवान, भगवान नारायणले सबै यो 14 तला ब्रह्माण्ड सृष्टि गरेर अनि आफ्नो नाभि कमलबाट ब्रह्माजीलाई नै सृष्टि गरेर उहाँलाई ज्ञान दिएर र सृष्टि गरेर भन्दा प्रभु बिर्सिन्छ नि हजुरलाई, के को आश्रय गरेर गर्ने, हजुर मसँग बस्ती बक्सियोस् भन्दा अब भगवान्ले के अरे भगवान्ले सोच्नुभयो अब के गर्ने नि ब्रह्माजीलाई, के त दिनु पऱ्यो, जेठा छोरा हुन् भनेर उहाँलाई ल म मेरै रूप हो पूर्ण, यहाँको सेवा गरेर बस्नु भनेर ब्रह्माजीलाई दिइबक्स्यो रङ्गनाथ भगवान सेवा गर्न। अनि ब्रह्माजीले सेवा गर्दै गएपछि अब मनु महाराज ब्रह्माजीका छोरा मनु महाराजले अब संसारमा सृष्टि गर्न पिताजीले आज्ञा गरेपछि पिताजी कसको सेवा गर्ने त, हजुरले सेवा गरेका भगवान दिनुहोस्, उनैको सेवा गर्छु र मैले राजपाट सम्हाल्छु भनेपछि अब प्यारो छोराले भनेको नाइ भन्न सकिरहेको छैन र ल लैजाउ त नि, अहिले मैले बिहान सेवा गरेको छु, अब मैले सेवा गर्ने बेला लिएर आउँछु, अहिले लैजाऊ भनिबक्स्यो। ब्रह्माजीले सेवा गर्ने बेला फेरि प्रलय हुन्छ, लानुहुन्छ उहाँले। अहिले रङ्गनाथ श्रीरङ्गममा रङ्गनाथ भगवान भइबक्सिन्छ। हो, यिनी भगवान मनु आदि गरेका सूर्यकुलका महाराजहरूले राजर्षिहरूले सेवा गर्दै गर्दै भगवान दशरथनन्दन चक्रवर्ती कुमार श्री राजा रामले पनि पूजा गरिबक्स्यो अरूलाई देखाउनको लागि। अनि अयोध्यामा भगवान राम विराजमान भएको बेलामा विभीषण आइबक्स्यो। ओहो, अद्भुत रङ्गनाथ भगवानको दर्शन पाएर अनि अब जानुहोस् सबै हजुरहरू, अब आउनुभयो राज्याभिषेकमा हजुरहरूले उत्सव गर्नुभयो, अब आफ्नो आफ्नो ठाउँमा जानुहोस् भनेर भगवान्ले वरदान दिएर पठाउँदा विभीषणले भने प्रभु दासलाई पनि केही दिइबक्सोस्, के माग्छौ माग भने त भित्र बसेका रङ्गनाथ भगवान भनेपछि लौ त नि दिइबक्सेको। बुझ्नुभयो? अति रङ्गनाथ भगवान्लाई विभीषणले लिएर आउँदै हुनुहुन्थ्यो। भगवान्लाई अब लङ्कामा जान मन लागेन। उभय कावेरीका बिचमा आएपछि भगवान् गरुङ्गो हुनुभयो। गरुङ्गो भएपछि केही भन्नु थिएन, नराखे है, भैँमा नराखे, जहाँ तिमीले राख्ने वहीँ लगेर मात्रै बिसाए, भैँमा राख्यो भने फेरि भन्नुभएको थियो। आखिरमा उनलाई अब के कामले यात्रुरी भयो, यस्तो एउटा मान्छेलाई बोलाएर ल त बाबु समात्दै भन्नुभएको। अनि उनी के काम गर्न गए, बेर गएर चाँडै आउनु चाँडै आउनु भन्दा ल ल आउँछु है 5 मिनट 5 मिनट भन्नुभयो। ए एकछिन भनेको यति ढिलो गर्ने भनेर त्यहीँ राखिदिनु भयो। भगवानै हुनुहुन्थ्यो कि भगवान्को लीला हो। अनि त्यहीँ राखेपछि उता आफ्नो सेवा के काम गर्दै हुनुहुन्थ्यो, काम अम्केर आउनुभयो, आएर उठाउन खोज्नुहुन्छ, किन उठ्ने, उठाउन सक्नु भएन। अनि त्यसपछि अनि त्यहीँ भव्य भगवान रङ्गनाथलाई प्रतिष्ठित गराएको हो दिव्य। अनि वैकुण्ठ नै त्यहाँ अवतरित हुनुभयो, बिरजा नदी नै त्यहाँ आउनुभयो। त्यसनाले हजुरहरूले नुहाउँदा भन्नुहुन्छ भन्नु न, कावेरी बिरजा त्वयं भन्नुहुन्छ
कहिले कहिले सम्झिन्छु।
त भन्नुहोस् त।
कावेरी बिरजा वैकुण्ठम।
हो, परवासुदेवो रङ्गेश प्रत्यक्षम परमं पदम। कावेरी सामान्य हुनुहुन्न, स्वयं बिरजाको जल हो हजुर। ओहो, के भन्ने र? हेर्नुहोस् त, कावेरी त 60,000 सगर राजाका छोराको खरानीले अपवित्र भए किन हुनुहुन्न?
कहाँ हो त कावेरी तीर्थ कहाँ हो?
कावेरी हो यो त नि श्रीरङ्गनाथ भगवान श्रीरङ्गममा। अनि कावेरी बिरजात्वयम, बिरजाको जल कावेरी हुनुहुन्छ, बिरजा कावेरी भई बक्सिन्छ। वैकुण्ठम रङ्गमन्दिरम, जो भगवान रङ्गनाथ विराजमान भई बक्सिन्छ त्यो प्रणव विमान त्यो वैकुण्ठ हो। त्यहाँ भएका भगवान स्वयं रङ्गनाथ भगवान स्वयं वैकुण्ठनाथ भगवान भई बक्सिन्छ। परवासुदेव रङ्गमन्दिर वैकुण्ठ हो, परवासुदेव रङ्गेश, रङ्गनाथ भगवान परवासुदेव भगवान भई बक्सिन्छ। अनि कावेरी ब्रजात्वयं वैकुण्ठम रङ्गमन्दिरम परवासुदेव रङ्गेश प्रत्यक्षम परमं पदम, प्रत्यक्ष वैकुण्ठ हो। त्यसो हुनाले त्यस्तो भगवानलाई विभीषणले लानुभयो। अनि त्यस्तै पछि गएर पञ्चम वेद महाभारतमा प्रसिद्ध भएका शन्तनु महाराज, उहाँका सुपुत्र भीष्म अनि पाँच पाण्डवहरू अर्जुन आदि गरेका प्रमुख महाभक्तहरूले महापुरुषहरूले सेवा गरेका श्री रङ्गनाथ भगवान भइबक्नुहुन्छ।
रंगनाथ भगवान सामान्य हुनुहुन्न। हेर्नु त, भगवान शङ्करले पनि बार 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 मागहुँ हरसि देहु श्री रङ्ग पद सरोज अनपाइनी भगति सदा सदा सत्सङ्ग, गोस्वामी तुलसीदासजीले भन्नुहुन्छ। यिनीहरू पनि श्री वैष्णव थिए, रामानुज स्वामीजीका परम्परामा थिए। पछि बिचबाट त्यही त भने अनि भएका। रामानन्द आर्य पनि त रामानुज स्वामीजीकै शिष्य हुनुहुन्छ भन्नेले अघि र पछिका के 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 जोडेर लगाउँदछन्। रामानन्दाचार्य स्वामीजी रामानुज स्वामीजीका शिष्य परम्परामा भइबक्सिन्छ। रामानुज स्वामीजीले प्रतिपादन गरेका तिनै सिद्धान्तलाई अब अकारार्थो विष्णुलाई रकारार्थो राम भनेर भनिबक्सेको सब यहीँका सैद्धान्तिक जो सूक्तिहरू छन् रामानुज स्वामीजीका अर्थात् श्री वैष्णव परम्पराका सूक्तिहरूलाई उहाँहरूले रूपान्तरित गरिबक्स्यो। पछि गएर अनि अलिकता थोरै कहीँ तिलकमा भेद, कहीँ केमा भेद, अनि पछि त्यस्तै जे होस्, जे भए पनि उहाँहरू पनि भगवानका भक्त भइबक्सिन्छ। तर जो ज्ञान, यो त मान्न पर्दछ, ज्ञानका लागि भगवानको भक्तिको लागि जो रामानुज सम्प्रदायमा छ त्यो कहीँ पनि छैन। त्यसै त्यही रामानुज परम्परा विशाल खेतमा ठुलो गरामा लगाएको जो मलजल हो त्यो रसाएर छोरे गराहरूमा परेर अरू अरू पनि वैदिक सनातन धर्मका भिन्न भिन्न शाखा प्रशाखाहरू पनि पुष्पित पल्लवित र फलीभूत भएका हुन्। पछि गएर अनि अब उहाँहरूले यसो गरेर त यो वैष्णव धर्म त सकिन्छ, मासिन्छ, मुगलहरूलाई कसरी तिनीहरूलाई वशमा गर्ने भनेर अनि रामानन्दाचार्यले अलिकता यसलाई फराकिलो बनाउनको लागि थोरै आचारमा ढिल सृष्टि गर्ने, ब्राह्मण मात्रै भगवानको सेवामा होइन, उहाँहरू कहाँ त क्षत्रिय वैश्य पनि राम्रोसँग गएर आचार विचार सिक्यो भने ऊ पनि भित्रियै हुन्छ रामानन्दीका। त्यसो हुनाले रामानन्दीहरूका भगवान नै रङ्गनाथ भगवान भइबक्सिन्छ। बार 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 मागहुँ भगवान शङ्करका पनि समाराध्य देवता रङ्गनाथ। त्यही हुनाले रङ्गनाथ कहीँ कहीँ त शास्त्रमा यस्तो छ कि रुगा लायो, काँसो लायो, चिप्लेर लोटियो, हाच्छीमा आयो भने पनि रङ्गम रङ्गम भन्ने हो। यहाँ हामीले लक्ष्मीनारायण भन्छौँ है, उहाँ रङ्गम रङ्गमिति ब्रूयात क्षुतः प्रस्खलनादिश भन्छ भन्ने चलन छ। त्यस्तो रङ्गनाथ भगवानको दर्शन गर्न पर्यो, वेङ्कटादिको दर्शन गर्न पर्यो, अनि श्री काञ्ची वरदराज भगवानको दर्शन गर्न पर्यो, त्यसपछि मेरुकोटा भगवानको दर्शन गर्न पर्यो, भगवानसँग आज्ञा त माग्न पर्यो भनेर त्यसपछि आज्ञा माग्न गइबक्सिन्छ। बराबर पनि स्वामीजी महाराज धर्म प्रचारको लागि प्रचार प्रसार गर्ने क्रममा यो कथा भोलि सुनौँला, आज यहीँ राखौँ। लोकाचार्याय गुरवे कृष्णपादस्य सूनवे संसार भोगी सन्दष्ट जीव जीवा तवे नमः। नमः श्रीशैलनाथाय कुन्ती नगर जन्मने प्रसाद लब्ध परम प्राप्य कैङ्करशालिने श्रीशैले सदया पात्रं धि भक्त्यादि गुणार्णव इन्द्रप्रवणं वन्दे रम्यजा मातरं मुनिं। जय श्री
कतिचोटि गएको थियो हजुर त्यति
श्रीरङ्गम